मेरो परिपक्व छलफल भएर भोलिको परिस्थिति के बन्छ छुट्टै हो। सम्भवतः रवि लामिछाने मुक्त हुने, रिहा हुने कानुनी प्रक्रिया पनि अब सुरु भइसकेको छ।
ए सर
पहिलाको प्रधान न्यायाधीश अहिलेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजी पनि हुनुहुन्छ। सम्भवतः भोलि वा आजको दिनमै सरकारको कुनै प्रतिनिधिले गोप्य रूपमा रवि लामिछानेसँग मन्त्रणा गर्न सक्ने, भेट्न सक्ने सम्भावना पनि प्रबल छ।
ए
कन्स्टिट्युसन डे हो, संविधान दिवस हो।
हो
यो संविधानलाई पुनर्लेखन वा संशोधन गर्ने कुरोको बारेमा रवि लामिछाने र उहाँको पार्टीबाट एउटा सरप्राइजिङ केही नयाँ इन्फर्मेसन आउँदैछ।
हो
कुनै एउटा दुईटा केन्द्रीय सदस्यले प्रभाव वा भावनामा आएर पार्टी छोड्लान्, 8-10 जना मान्छेले विज्ञप्ति दिलान्, समुद्रमा 4-5वटा एक दुई गाग्री पानी त्यहाँबाट लग्यो भन्दैमा त्यो समुद्र रित्तिँदैन, किनभने समुद्र भने समुद्र हो।
झिक्दैमा हो हो मान्छे रवि लामिछाने पार्टी समुद्र हो होइन?
ए बाबा, तपाईँलाई म भन्दै
अनि रवि लामिछाने होल माछा हो त्यहाँको
म हो, यस होल सार्क जे भन्नुहोस्
हो होइन? रवि लामिछानेको विषयलाई लिएर अब यो जेनजी आन्दोलन क्रममा उहाँ आउँदाखेरि एक ढङ्गले चर्चा भयो, कति बेला आलोचना पनि गरे, तर रवि लामिछाने आफै निक्लेका हुन् र भन्ने हिसाबले फेरि उहाँप्रति सहानुभूतिको मत पनि प्रकट भयो। तर रवि लामिछाने जबरजस्त चर्चाको पात्र बनिराखेका छन्, यो चाहिँ के कारण हुनसक्छ? रवि लामिछाने तपाईँले प्राइम मिनिस्टर वेटिङ भने जस्तै भावी प्रधानमन्त्री रूपमा जनताले एकपटक जसरी पनि हेर्न चाहेको अवस्थाका कारण पनि उनी सधैँ चर्चामा आइरहने अवस्था बन्या हो।
हो नि। अब एउटा कुन चाहिँ हिन्दी फिल्मको एउटा सिनलाई उद्धृत गरेर त्यो प्रकाश राज भन्ने एउटा भिलेन चाहिँ अब त्यो पाइपबाट छिर्दै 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 माथि पुगेर अब सुरुङबाट म निस्किएँ भनेर फोत्त निस्क्यो। वरिपरि हेरे समुद्रै समुद्र देखेपछि निराश भएर फेरि ढकनी छोपेर भित्र गएको सिनसँग रवि लामिछानेजी जेलबाट निस्किएको सिनलाई तुलना गरिन्छ। यी सुमना भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको विश्वासघाती महिलाले पनि, ती महिला नेत्रीले पनि रवि लामिछानेजी पुरा हिरो सरह दन्दनाएर गडगडाएर आउनुभयो, विजयको फुलमाला लगाए जस्तो भयो, यसले चाहिँ पार्टीलाई हानि गरो क्षति गरो भन्ने वाहियातको तर्क गरिन्। तर एउटा कुरो कतिचोटि भन्नु, जस्तो मैले पटक पटक रिपिटेडली के भनेको छु भने रवि लामिछाने न त आफ्नो मर्जीले छुटेको हो, तर जस्तो एउटा कुरा के छ भने त्यहाँ रवि लामिछाने भइदिएको भए चाहिँ जेलभित्र नक्कली जेनजीहरूले रवि लामिछानेको जिउनै तलमाथि हुने गरी आगजनी गर्न सक्ने सूचना रविजीलाई पुग्यो।
हो
भने दुर्गा नै हुन् भन्दैलान् भनेर उनी टकटकिया हुन्।
हो
खबरदार, यिनले पटक पटक रवि लामिछानेको नाउँमा गलत अफवाह फैलाएका छन्। कहिले अमेरिकाको चोकभरि श्रीमती राख्ने भन्ने, कहिले सहकारी देख्नै नहुने ठग भन्ने। त्यसकारण दुर्गा प्रसाईलाई रवि लामिछानेको बारेमा नचाहिँदो कुरा गर्ने अधिकार छैन। अब तपाईँलाई एउटा कुरो भन्छु, यहाँनिर म त केपी शर्मा ओलीलाई पार्टीबाट विदाई गर्नुपर्छ र प्रथम जेनेरेसन सेकेन्ड जेनेरेसनले पनि राजनीतिबाट विदाई हुनुपर्छ र नन टेस्टेड मान्छेहरूले अब पार्टी चलाउनुपर्छ।
हो
टेस्टेड एन्ड फेल्ड होइन, टेस्टेड एन्ड पास्टसम्म ठिकै छ। चारचोटि प्रधानमन्त्री भइसकेका मान्छेको बासको ठेगान छैन।
हो
राजनीति कति निर्दयी हुँदो रहेछ।
हो
हामीले उहिले उहिले कथामा पढ्थ्यौँ के राजाले खोसुवा गरेपछि मन्त्री प्रधानमन्त्रीको हरिबिजोग भएको आफ्नै आँखाले देखियो।
हो हो हो
शेरबहादुर देउवा, प्रचण्डजी, केपी शर्मा ओलीज्यू सबको हरिबिजोग छ नि।
हो
प्रचण्डजीको हेर्नु, दुईटा छोरीका दुईटा घर, ज्वाइँको एउटा तिनटा घर, आफ्नो दुईटा, यहाँ काठमाडौँमा ललितपुरमा बसेको पनि जल्यो, चितवनको पनि जल्यो। भनेपछि प्रचण्ड जो छोरो गुमाउनु भएको छ, पत्नी गुमाउनु भएको छ, कति दुखी हुनुहुन्छ होला।
होइन, पार्टी चाहिँ फेरि पार्टी कार्यालय चाहिँ भव्य बनाउँछु भन्नु उहाँले।
देश बनाउने हो नि पहिला, कहाँको पार्टी कार्यालयको चिन्ता गरे उहाँले? पहिला शेरबहादुर देउवा पनि घमण्ड एक रत्ती कम भएको छैन रे उहाँको, म देखाइदिन्छु भन्ने छ अरे होइन।
हो हो
उहाँ पार्टी सभापति छोड्न तयार छैन, केपी शर्मा ओलीज्यू कार्यवाहक दिन तयार हुनुहुन्न भनेपछि यो कहाँ जाँदैछ होइन?
हो
पुस्तान्तरणको कुरो छोडिदिनुहोस्, पहिलो पुस्ताका नेतालाई अझै घमण्ड छ कि हामी नै सर्वै सर्वा हौँ, हामीले चलाउने हो, हामीले खाने हो भन्ने छ।
हो हो हो
कि अहिलेको अवस्था यस्तो छ कि दलहरू सुध्रिने कुनै नामै लिँदैनन्।
हो
हेर्नुहोस् है, पहिला ठुल्ठुला मन्त्रालय प्रधानमन्त्रीको हल्ला चलाएर पछि टाइटाइ फिस हात्ती आयो हात्ती आयो फुस्सा भन्ने पनि छ। म तपाईँलाई के भन्छु भने बालेन शाहलाई पनि प्रधानमन्त्रीको अफर गरिएको होइन, सुशीला कार्की नै हो। बरु होइन, बालेन शाहजीलाई उप प्रधानमन्त्री सहित गृह मजासँग दिइन्थ्यो, त्यो उहाँले।
होइन, हर्क साम्पाङलाई चाहिँ अफर गरे हो कि? चर्चित व्यक्तित्व समाजसेवी पुन्य गौतम हुनुहुन्छ। पुन्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
रवि लामिछाने जो अहिले डक्खु कारागार ललितपुरमा हुनुहुन्छ, उहाँले संविधान दिवसको दिन भोलि शुक्रबार विशेष सरप्राइज दिँदै हुनुहुन्छ भन्ने कुराहरू आइराखेको छ। सामाजिक सञ्जालमा यो पुरै भुसको डढेलो जस्तो गरेर सल्किराखेको छ। खास के हो वास्तविकता ठ्याक्कै बताउने
एउटा स्पेसल सरप्राइज, भोलि कन्स्टिट्युसन डे हो, संविधान दिवस हो।
हो।
यो संविधानलाई पुनर्लेखन वा संशोधन गर्ने कुरोको बारेमा रवि लामिछाने र उहाँको पार्टीबाट एउटा सरप्राइजिङ केही नयाँ इन्फर्मेसन आउँदैछ।
हो हो।
सम्भवतः रवि लामिछाने मुक्त हुने, रिहा हुने कानुनी प्रक्रिया पनि अब सुरु भइसकेको छ।
यो संविधान दिवसकै दिनै मुक्त हुन पनि सक्छन्।
अब त्यो हाइपोथेटिकल कुरो चाहिँ नगरौँ, किनभने यो एकैछिन गएर चौकीमा थुनिया एउटा फोन गएपछि छुट्या अवस्था हुँदैन, होइन?
ए यो त मुद्दा मामिलाको कुरा हो।
मुद्दा मामिलाको हो, तर पनि फास्ट ट्र्याकबाट छिटोभन्दा छिटो रवि लामिछाने छुट्नुपर्छ भन्ने मान्यतामा पहिलाको प्रधान न्यायाधीश, अहिलेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजी पनि हुनुहुन्छ।
हो हो।
सम्भवतः भोलि वा आजको दिनमै सरकारको कुनै प्रतिनिधिले गोप्य रूपमा रवि लामिछानेसँग मन्त्रणा गर्न सक्ने, भेट्न सक्ने सम्भावना पनि प्रबल छ।
ए हो, होइन, रवि लामिछानेको विषयलाई लिएर अब यो जेनजी आन्दोलन क्रममा उहाँ आउँदाखेरि एक ढङ्गले चर्चा भयो, कतिपय आलोचना पनि गरे, तर रवि लामिछाने आफै निक्लेका हुन् र भन्ने हिसाबले फेरि उहाँप्रति सहानुभूतिको मत पनि प्रकट भयो। तर रवि लामिछाने जबरजस्त चर्चाको पात्र बनिराखेका छन्, यो चाहिँ के कारण हुनसक्छ? रवि लामिछाने तपाईँले प्राइम मिनिस्टर वेटिङ भने जस्तै भावी प्रधानमन्त्री रूपमा जनताले एक पटक जसरी पनि हेर्न चाहेको अवस्थाका कारण पनि उनी सधैँ चर्चामा आइरहने अवस्था बन्या हो।
हो नि। अब एउटा कुन चाहिँ हिन्दी फिल्मको एउटा सिनलाई उद्धृत गरेर त्यो प्रकाश राज भन्ने एउटा भिलेन चाहिँ अब त्यो पाइपबाट छिर्दै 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 माथि पुगेर अब सुरुङबाट म निस्किँ भनेर फोत्त निस्क्यो, वरिपरि हेरे समुद्रै समुद्र देखेपछि निराश भएर फेरि ढकनी छोपेर भित्र गएको सिनसँग रवि लामिछानेजी जेलबाट निस्किएको सिनलाई तुलना गरिन्छ।
हो
यी सुमना भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको विश्वासघाती महिलाले पनि, ती महिला नेत्रीले पनि रवि लामिछानेजी पुरा हिरो सरह दन्दनाएर गडगडाएर आउनुभयो, विजयको फुलमाला लगाए जस्तो भयो, यसले चाहिँ पार्टीलाई हानि गरो क्षति गरो भन्ने वाहियातको तर्क गरिन्। तर एउटा कुरो कतिचोटि भन्नु, जस्तो मैले पटक पटक रिपिटेडली के भनेको छु भने रवि लामिछाने न त आफ्नो मर्जीले छुटेको हो, तर जेल गएको चाहिँ उहाँ आफ्नै मर्जीले हो अहिले, किनभने उहाँले काहीँ भाग्नको निम्ति सुरुङ खोजेको होइन। उहाँलाई थाहा थियो कि जेलमा जुन आगजनी हुँदैछ, हुन सक्थ्यो, हो त्यो आगजनीबाट बच्न म केही समय मात्रै बाहिर आउनुपर्छ भन्ने उहाँको बुझाइ थियो।
हो हो हो।
भयो पनि त्यस्तै। यसो भन्नुहोस् न,
होइन, आगजनी भएको भए त त्यहाँ कैदीबन्दीहरू जल्न सक्थे, रवि लामिछानेको पनि ज्यान तलमाथि हुन सक्थ्यो।
तेरिका रवि लामिछाने त्यहाँ
त्यो विषयमा चाहिँ अनि सुमना श्रेष्ठले पार्टी सभापतिको ज्यान तलमाथि हुने विषयमा चिन्ता प्रकट गर्नुपर्ने विषय हो कि होइन?
कहिले हो, एकदम एकदम 100% राइट। जस्तो एउटा कुरा के छ भने त्यहाँ रवि लामिछाने भइदिएको भए चाहिँ जेलभित्र नक्कली जेनजीहरूले रवि लामिछानेको जिउनै तलमाथि हुने गरी आगजनी गर्न सक्ने सूचना रविजीलाई पुग्यो र उहाँका मान्छे आत्तिए, उहाँका मान्छे आत्तिएर तुरन्त गृह सचिवज्यूका पुगे।
हो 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 हो
गृह सचिवज्यूका पुगिसकेपछि गृह सचिवज्यूसँग छलफल गरेर त्यहाँबाट पत्र आयो।
हो हो
अब पत्र हतपत हतपत कहीँ के भयो होला, प्रुफ मिस्टेक भयो होला, मितिसिति गलत भयो होला, के भयो होला कि, तर त्यो पत्र गृह सचिवज्यूबाट आयो।
हो हो हो
तपाईँले गृह मन्त्रालयको तर्फबाट खण्डन आएको त अहिलेसम्म पढ्नु भएको छैन।
हो।
गृह सचिवज्यूले त्यो पत्र काल्पनिक हो, मैले पठाएको छैन भनेर गोकर्णमणि दुवाडीले काहीँ भनेको थाहा छ तपाईँलाई?
होइन, तर नखु कारागार प्रमुखले त्यो आधिकारिक पत्र होइन रविले देखाएको भन्न थाले।
ए बाबा, नखु कारागार प्रमुखलाई केही व्यवस्था भयो होला, बाध्यता भयो होला, उहाँले बोल्नुभयो। तर जसले पत्र पठायो त्यो पत्र पठाउने निकायले त यो डुप्लिकेट हो भनेर त भनेको छैन।
हो
त्यसकारण यो बिचमा लाउके पल्किनु पर्ने किन? अर्को कुरो, भारतमा पनि कतिपय विशिष्ट अवस्थामा विभिन्न देशमा पेरोलमा मान्छे केही दिनको लागि निस्किन्छन्।
हो
यसलाई यसो भन्नुहोस् न, त्यो विशिष्ट एउटा घातक क्षणमा रवि लामिछानेले आवश्यकताको सिद्धान्तको आधारमा, डक्ट्रिन अफ नेसेसिटीको आधारमा बाहिर निस्किनुभयो।
हो हो
यसमा प्रधानमन्त्रीलाई कुनै टेन्सन छैन, तपाईँले देखिरहनु भएको छ।
हो हो
उहाँ त रवि लामिछानेको रिहाई चाहनुहुन्थ्यो, उहाँलाई दुःख
हो। होइन, हिजो पनि बोल्नुभयो उहाँले रविलाई अन्याय भयो, प्रतिरोध साध्यो, राज्यले असाध्यै हुन नहुने व्यवहार देखायो, मानव अधिकार विरुद्धकै अपराध हुने गरी उहाँलाई झगडा पार्यो, राति राति अड्डासार गर्यो भन्ने कुरा त गर्नुभयो। सायद मुद्दा पनि छिटो टुङ्गिन सक्छ अब अलिकति भन्ने कुराहरू पनि आइरहेको छ।
पुगिन सक्छ। कतिपय मान्छेले चाहिँ अहिलेको गृहमन्त्री जो कुनै समय बालनजीको अस्ति भर्खरसम्म कानुनी सल्लाहकार हुनुहुन्थ्यो, उहाँ नेगेटिभ हुनुहुन्छ, उहाँले नेगेटिभ बोल्नुभयो भन्नुभयो।
हो
कुन प्रसङ्गमा कहिले उहाँ नेगेटिभ हुनुभयो त्यो बेग्लै कुरा हो।
हो
तर तर मलाई जहाँसम्म लाग्छ होल सरकारको संयन्त्र उहाँप्रति पोजिटिभ छ र रवि लामिछाने अनुशासित कैदीबन्दी हो।
हो
उहाँले अनुशासन उल्लङ्घन गर्नु भएको छैन, कसैलाई घात गर्नु भएको छैन, कसैलाई आघात पुर्याउनु भएको छैन। रवि लामिछानेको नाउँमा खबरदार कसैले पनि राजनीतिक रोटी सेक्ने कोसिस नगर्नु। अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो मैले के भनौँ भने रवि लामिछानेलाई प्रहार एकतिर मात्रै छ र दुर्गा प्रसाई भन्ने मान्छेको हिजो वक्तव्य आयो, तपाईँले हेर्नुभयो, त्यो एक प्रकारको हाइपोथेटिकल वक्तव्य त्यहाँ
हो हो हो। होइन, बालेन चाहिँ पश्चिमाले अगाडि सारेको पात्र हो भन्ने हिसाबले कुरा गर्नु
बालेन र पश्चिमाले अगाडि सारेको रवि लामिछाने पनि गतिलो होइन, काम लाग्दैन भनेर उहाँले भन्नुभयो।
होइन, उनी चाहिँ कति काम लाग्ने हुन्छ?
हो, त्यही भनेको मैले। उनको नेपाली राजनीतिमा स्थान के छ, पहिचान के छ, भाउ के छ, के छ त उनको योगदान? जेनजी मुभमेन्टमा मैले मिडिया ट्रायल गरेँ भने कहाँ मिडिया ट्रायल गरेँ? उनी त जान चाहन्थे।
होइन, ट्रायल भने के उनलाई थाहा छ?
अब अर्को कुरो, सायद कतिपयले चाहिँ दुर्गा प्रसाईका फाइटरहरू जेनजीको नाउँमा घुसपैठ भएर यो घटना घटाए भन्ने कुरोबाट भोलि कानुनी अनुसन्धान होला। कोही पक्राउ परेका जेनजी नामका ती मान्छेहरूले दुर्गा प्रसाईको नाम पोल्दैलान् होइन, हामीलाई त संरक्षण गर्ने हाम्रा माइबाप भने दुर्गा नै हुन् भन्दैलान् भनेर उनी टकटकिया हुन्।
हो हो
खबरदार, यिनले पटक पटक रवि लामिछानेको नाउँमा गलत अफवाह फैलाएका छन्। कहिले अमेरिकाको चोकभरि श्रीमती राख्ने भन्ने, कहिले सहकारी देख्ने नहुने ठग भन्ने। त्यसकारण दुर्गा प्रसाईलाई रवि लामिछानेको बारेमा नचाहिँदो कुरा गर्ने अधिकार छैन। अब जहाँसम्म रवि लामिछानेजीको पार्टी सङ्गठनको कुरा छ, हेर्नुहोस्, कुनै एउटा दुईटा केन्द्रीय सदस्यले प्रभाव वा भावनामा आएर पार्टी छोड्लान्, 8-10 जना मान्छेले विज्ञप्ति दिलान्, समुद्रमा 4-5वटा एक दुई गाग्री पानी त्यहाँबाट लग्यो भन्दैमा त्यो समुद्र रित्तिँदैन, किनभने समुद्र भने समुद्र हो।
झिक्दैमा हो हो। मान्छे रवि लामिछाने पार्टी समुद्र हो होइन, अनि रवि लामिछाने होल माछा हो त्यहाँको
ए बाबा, तपाईँलाई म भन्दै हो, म हो यस होल सार्क जे भन्नुहोस्। यदि रवि लामिछानेको योजना सफल भयो भने अब बालेनजीसँग चुनावी सहकार्य गरेर उहाँ अगाडि बढ्नुहुन्छ, नभए पार्टी।
हो। होइन, तपाईँ पनि डल्फिन, त्यही समुद्रको डल्फिन जो मानवको हितको लागि पनि एकदमै भन्नाले मानवकै हितमा त्यो डल्फिन सधैँ सेवामा रहन्छ भन्ने कुराहरू गरिराख्दाखेरि कतिपयले राजसभाबाटै पुण्य सरलाई पनि अब चुनावमा लडाउनुपर्छ, जिताउनुपर्छ भनेर हाम्रा दर्शकहरूले भनिरहेका छन्। तपाईँको यसमा इच्छा चाहना के छ पुण्य सर?
अब यसमा यस्तो हो, यो लान्चुले लान्छु भनेको छैन, जानी तयार भएर हुँदैन भने जस्तै सवाल के भने मेरो परिपक्व छलफल भएर भोलिको परिस्थिति के बन्छ छुट्टै हो। अहिले म जहाँ छु त्यहीँ सन्तुष्ट छु, ठिक छ। हाम्रो अभियान त्यस्तो अहिले केही नभनौँ, यो विषयमा म बोल्न चाहन्न।
भन्नाले राजसभा प्रवेश गर्ने सम्भावना पनि जीवित नै छ।
अब तपाईँलाई एउटा कुरो भन्छु, यहाँनिर म त केपी शर्मा ओलीलाई पार्टीबाट विदाई गर्नुपर्छ र प्रथम जेनेरेसन सेकेन्ड जेनेरेसनले पनि राजनीतिबाट विदाई हुनुपर्छ र नन टेस्टेड मान्छेहरूले अब पार्टी चलाउनुपर्छ। टेस्टेड एन्ड फेल्ड होइन, टेस्टेड एन्ड पास्टसम्म ठिकै छ, टेस्टेड एन्ड फेल्डलाई विदाई गर्नुपर्छ। शुद्ध ब्लड भएका यङ जेनेरेसनका मान्छे ल्याउनुपर्छ भन्ने मान्यतामा छु। त्यसकारण
होइन, तपाईँको पार्टी अध्यक्षले त अहिले काठमाडौँमा समेत डेरा पाउन गाह्रो भएको भन्ने कुरा आयो। उहाँका लागि काठमाडौँमा कोठा भाडामा खोजेको, अब त्यसपछि कोठा भाडामा पाइए पछाडि मात्रै 3-4 दिनपछि सार्वजनिक हुने कुरा आइरहेछ। उहाँले अस्ति जेनजीको नाममा सम्बोधन गरेको विज्ञप्ति पनि उहाँको होइन, न उहाँ सेवापुरीको जङ्गलको सुरक्षा घेरामा नै हुनुहुन्छ भनेर पार्टी महासचिवले सञ्चार माध्यममा बोल्नु भएको छ। उहाँ कहाँ हुनुहुन्छ? अब कोठा नै नपाउने स्थिति आयो पार्टी अध्यक्ष ओलीले।
त्यतिखेर यो सनसनी फैलाउन नेकपा एमाले निकटका पत्रकारहरू नि लागि परे।
हो
उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको यो भावुक सम्बोधन भनेर त्यो पत्रलाई, त्यो फेक पत्र सार्वजनिक गरेर जेनजी भाइ बहिनीहरू म अलि घमण्डी छु यहाँ उहाँ तर यस्तो उस्तो भनेर त्यहाँ भनेको अवस्था भन्ने भयो।
हो
तर हिजो कान्तिपुरको रिपोर्टलाई, जनआस्था कान्तिपुरको हिजो आजको रिपोर्टलाई फलो गर्ने हो भने केपी शर्मा ओलीजी त त्यो आन्दोलनलाई झन् दमन गरेर जानुपर्छ।
ए
सुरक्षा परिषदको बैठकमा उहाँ कड्किनुभयो, सेनापतिलाई आदेश दिनुभयो, आइजीलाई आदेश दिनुभयो, यसरी हुँदैन, अझ कडा रूपमा जानुपर्छ पो भन्नुहुन्थ्यो रे त।
हो हो हो
अझ युवा सङ्घलाई त जुलुस निकाल्नु, प्रतिकार गर्नु भन्ने टाइपले आदेश दिने भनेपछि उहाँ ज्याद्रै हो।
हो
अब उहाँको यही स्वभावले गर्दा हेर्नु त, हेर्दा हेर्दै राजमहल जस्ता 3-4वटा घर जले बिचरा होइन।
हो
अब अहिले चारचोटि प्रधानमन्त्री भइसकेका मान्छेको बासको ठेगान छैन।
हो
राजनीति कति निर्दयी हुँदो रहेछ।
हो
हामीले उहिले उहिले कथामा पढ्थ्यौँ के राजाले खोसुवा गरेपछि मन्त्री प्रधानमन्त्रीको हरिबिजोग भएको आफ्नै आँखाले देखियो।
हो हो हो
हिजोसम्म सेरो फेरो सबै मेरो, अरू त ऐरे गैरे भैरे नथु खैरे कोडा कर्कट हुन् भन्नेहरू आज सर्वसाधारण मान्छेसँग हार गुहार लगाइरहेका छौँ।
हो
लौन कोठा कोठा भनिरहेका छन् होइन। उहाँले अब फ्ल्याट टपाएको कुरा छ।
हो
अब हुन त त्यसलाई नै फोरफार गरेर त्यहीँ बस्ने भन्ने कुरा पनि आएको रहेछ।
हो
अब त्यो बास व्यवस्थित भइसकेपछि अनि म सार्वजनिक हुन्छु भनेर भन्नुभएको छ अरे।
हो।
तर एउटा कुरो चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने याद गर्नुहोला, तपाईँ हिंसाको बलमा राजनीतिक शक्ति आर्जन गर्नुहुन्छ भने त्यो घातक हुन्छ। चाहे प्रचण्ड
मान्छे केपी ओलीले आफ्नो खुट्टामा आफै पञ्चर हाने
केपी ओलीज्यू मात्रै होइन, शेरबहादुर देउवा, प्रचण्डजी, केपी शर्मा ओलीज्यू सबको हरिबिजोग छ अरे।
हो।
प्रचण्डजीको हेर्नु, दुईटा छोरीका दुईटा घर, ज्वाइँको एउटा तिनटा घर, आफ्नो दुईटा, यहाँ काठमाडौँमा ललितपुरमा बसेको पनि जल्यो, चितवनको पनि जल्यो। भनेपछि प्रचण्ड जो छोरो गुमाउनु भएको छ, पत्नी गुमाउनु भएको छ, कति दुखी हुनुहुन्छ होला।
होइन, पार्टी चाहिँ फेरि पार्टी कार्यालय चाहिँ भव्य बनाउँछु भन्नु उहाँले।
देश बनाउने हो नि पहिला, कहाँको पार्टी कार्यालयको चिन्ता गरे उहाँले, पहिला त देश बनाउने हो। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ नेताहरू अझै पनि चेतेका छैनन्।
होइन, पार्टी अध्यक्ष ओली चाहिँ कहाँ हो, कता होला, अहिले गायब हुनुहुन्छ उहाँ, कहाँ हो कहाँ हो ठेगान छैन उहाँ।
अब मलाई नि कहाँ इन्टेलिजेन्सको सूचना त गलत भन्ने आइरहेछ भने कहाँ हो कहाँ हो, उहाँले आफूलाई पूर्ण भूमिगत राख्नु भएको छ। अब यो डर पनि होला कि फेरि जेनजी उठ्छ कि फेरि एट्याक गर्छ कि भन्ने शीर्ष नेतालाई डर होला। अब शेरबहादुर देउवा पनि घमण्ड एक रत्ती कम भएको छैन रे उहाँको, म देखाइदिन्छु भन्ने छ अरे होइन।
हो हो
उहाँ पार्टी सभापति छोड्न तयार छैन, केपी शर्मा ओलीज्यू कार्यवाहक दिन तयार हुनुहुन्न भनेपछि यो कहाँ जाँदैछ होइन।
हो
पुस्तान्तरणको कुरो छोडिदिनुहोस्, पहिलो पुस्ताका नेतालाई अझै घमण्ड छ कि हामी नै सर्वै सर्वा हौँ, हामीले चलाउने हो, हामीले खाने हो भन्ने छ।
हो हो।
भनेपछि दलहरू, मूलधारका दलहरू, हाम्रो पार्टीहरू अझै चेत्दैनन् भन्ने मलाई लाग्छ।
भनेपछि यिनीहरूले आफ्नो भन्नाले यिनीहरू आफ्नै कुकर्मका कारण अझै सकिने अवस्था आउन सक्छ।
हो अझै अब हेर्नुहोस्, डेरा नपाउनु भने कम लाज मर्नु हो।
हेर्नुहोस् त, ओलीले डेरै पाएनन् भन्ने कुरा आयो अहिलेसम्म।
प्रधानमन्त्री स्तरको मान्छे भनेपछि
भन्नाले घरपेटीले पनि पत्याएन भयो ओलीलाई राख्दिनँ भने जस्तो कुरा आइरहेछ।
यस्तो अहिले पार्टी अफिसको लागि घर दिँदा, नेतालाई डेरा दिँदा मान्छे डराउँछन्, तोडफोड हुन्छ कि फेरि अर्को जेएनजी आउँछ कि, या त नजिर बस्यो नि त।
हो होइन त।
अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि अहिलेको अवस्था यस्तो छ कि दलहरू सुध्रिने कुनै नामै लिँदैनन्।
हो हो
हेर्नुहोस् है, सब घमण्डमा तब्दिल छन्।
हो।
बरु गगन थापाले चाहिँ घोसे मुन्टो लगाएर महामन्त्री छोड्ने कि भनेर एउटा पब्लिक स्टन्ट पनि गरे।
होइन, रवि विरुद्ध हिजो एकदमै हात धोएर लागेका गगन थापा अहिले पछुताउँदै हो त पुण्य सर?
एकदम उनी त यति व्यापक पछुताएका छन् कि अब खैरियत छैन भन्ने यिनले बुझेका छन्।
हो
त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने अहिले दलहरू अझै पनि चेत्दैनन्, मूलधारका दलहरू। अब चुनाव हुँदैन, त्यसकारण चुनावमा जाने हल्ला गरौँ भनिरहेछन् यिनीहरूले।
हो
के चुनाव भयो भने नि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले चुनाव आयोजना गर्नुभयो भने त्यसैले मैले भन्न खोजेको जनताको बिचमा जाने, माफी माग्ने, आफूलाई रूपान्तरण गर्ने, सुधार गर्ने होइन, नन टेस्टेड मान्छेहरूले अब चुनावमा भाग लिने, पार्टी चलाउने, यो ढङ्गले जान सक्यो भने बिस्तारै जनताले पत्याउँछन्।
हो
होइन भने जनताले कहाँबाट भरोसा गर्छन्? घमण्ड उही छ होइन। यता त के छ भने तपाईँको देश जलेकोमा चिन्ता छैन, आफ्नो घर जल्यो भनेर रोइरहेका छन्। हो, घर जल्दा पनि रुनुपर्छ, तर देश पनि त जलेको छ। कैयौँको सिउँदो लुटिएको छ, सिन्दुर लुटिएको छ, कैयौँ आमाका कोखहरू रित्तो भएका छन्। हामी पनि दुखी छौँ। हामी चाहन्थ्यौँ कि स्रोत नखोलिएका यी सबै सम्पत्तिहरू राज्यले राष्ट्रियकरण गर्नु, यिनीहरूका विशाल भोलि सरकारी गेस्ट हाउस कार्यालय बनाउन सकिन्थ्यो, तर अहिले सबै संरचना जलेको छ। अहिले तपाईँ हामी जहाँ आएर इन्टरभ्यू गर्दैछौँ यो पावन पवित्र पाशुपत विकास कोषको यो परिसर, यहाँ समेत तपाईँको दर्जनौँ गाडी जलेको देख्यौँ। ए बाबा, के को शत्रुता हो, के को यस्तो खालको भाउतो हो? त्यस कारणले गर्दाखेरि तपाईँलाई के भन्छु भने केपी शर्मा ओली होस् या प्रचण्ड होस् या जोसुकै होस्, शेरबहादुरजी होस्, अब एकदमै कुल हुने। हुन त मलाई लाग्छ भ्रष्टाचार विरुद्ध एउटा शक्तिशाली आयोग बनाएर छानबिन गर्ने सङ्केत सुशीला कार्कीज्यूले दिनुभएको छ बिबिसीको इन्टरभ्यूमा।
हो। मान्छे भ्रष्टहरू जमानजम जेल जान सक्छन्, काङ्ग्रेस एमाले माओवादीका नेताहरू।
र हो यस, अनि त्यसपछि स्रोत नखोलिएको सम्पत्ति राष्ट्रियकरण गर्ने र भ्रष्टहरूलाई साँच्चै सडकमै ल्याउने अभियान उहाँले छेड्नुभयो भने उहाँको कार्यकाल सफल हुनेछ। अनि अर्को त्यो मात्रै होइन, दोस्रो पुस्ताका नेता जो सत्ताको दोहन गरेका छन् तिनीमाथि पनि गहिरो छानबिन हुनुपर्छ होइन।
मान्छे ओली देउबा प्रचण्ड नै जेल जाने सम्भावना छ पुण्य सर।
एउटा रोलेक्स घडी हेरेर अनि रविजीलाई गाली गर्नेको त काठमाडौँमा 3टा घर छ अरे, गाडी बङ्गला सुविधा के के हो के के सत्ताको दोहन गरेर। म तपाईँलाई भन्छु यो आन्दोलनमा दमन गर्नेहरूमाथि पनि कारवाही हुन्छ सायद, होइन?
हो हो,
र यो अकुत भ्रष्टाचार गर्ने राज्य शक्तिको दोहन गरेर कमाउनेहरूमाथि पनि कारवाही हुन्छ।
होइन, अहिलेको मन्त्रीमण्डल कतिको आशावादी भन्नाले मन्त्रीमण्डल जसरी बनेको छ कतिको आशावादी हुनुहुन्छ? तिनजना मन्त्रीलाई जिम्मेवारी दिएको छ, उहाँहरूले अरू थप मन्त्रालय पनि जिम्मेवारी लिनुभएको छ, जस्तो ऊर्जा मन्त्री ऊर्जामा सहरी विकास, त्यसै गरी भौतिक योजना तथा यातायात मन्त्रालयको जिम्मेवारी कुलमान घिसिङ, तपाईँले देशभक्त कर्मचारी भन्दै विगतमा पनि एकदमै उहाँको प्रशंसा गर्दै आउनुभएको थियो, उहाँ बन्नुभएको छ।
अब
गृहमन्त्रीमा अब ओमप्रकाश अर्याल बन्नुभएको छ, त्यसै गरी अर्थमन्त्रीमा पूर्व अर्थ सचिव डाक्टर रामेश्वर खनाल बन्नुभएको छ। उहाँहरूबाट कतिको आश गर्नु छ? 22 अरब बक्यौता म अब उठाउँछु भन्नुभएको छ ऊर्जा मन्त्रीले, हेर्नुहोस् त।
होइन, आफ्नो मन्त्रालयको लागि उहाँहरू काबिल हुनुहुन्छ। अब गृहमन्त्रीको विषयमा चाहिँ म त्यति भन्न सक्दिनँ, किनभने गृह प्रशासन आफैमा जटिल संरचना हो, उहाँ कानुनी पृष्ठभूमिको व्यक्ति। हुन त भीमार्जुन आचार्यजीले दिएको मन्त्री पनि खाइन भन्नुभयो, सन्दुक रुइटले त अफर र अस्वीकार गर्नुभयो, म बिरामी हेर्छु भन्नुभयो भन्ने कुरा आयो।
ओ ओ
अब कतिले चाहिँ अङ्गुर अमिलो नीति अन्तर्गत नपाएको मन्त्रालय दियो तर मैले खाइनँ भन्दै वाहियात प्रचार पनि गरेका छन्।
होइन, कसलाई भन्न खोज्नुभयो तपाईँले?
त्यो छन् त्यस्ता मान्छे, होइन, उहाँलाई म लक्षित गर्दिनँ कि, तर अङ्गुर अमिलो होइन, पहिला ठुल्ठुला मन्त्रालय प्रधानमन्त्रीको हल्ला चलाएर पछि टाइटाइ फिस हात्ती आयो हात्ती आयो फुस्सा भन्ने पनि छ।
हर्क साम्पाङलाई भन्न खोज्नु
म तपाईँलाई के भन्छु भने बालेन शाहलाई पनि प्रधानमन्त्रीको अफर गरिएको होइन, सुशीला कार्की नै हो। बरु होइन, बालेन शाहजीलाई उप प्रधानमन्त्री सहित गृह मजासँग दिइन्थ्यो, त्यो उहाँले त्योभन्दा शानदार काठमाडौँ महानगरपालिकाको चेयर हो भनेर अस्वीकार गरेकै हो, उहाँले आफ्नो सल्लाहकारलाई पठाउनु भयो।
होइन, हर्क साम्पाङलाई चाहिँ अफर गरेको हो कि? हर्क साम्पाङको हकमा चाहिँ के हो?
अब हर्क साम्पाङजीको हकमा उहाँ चलाख मान्छे, पहिला प्रधानमन्त्रीको हल्ला चलाएर काठमाडौँ आउनुभयो, फेसबुकै हल्ला, जङ्गी अड्डाभित्र छिर्दा नछिर्दै गृहमन्त्रीमा खुम्चिनुभयो होइन, अथवा जुन मन्त्रालय पनि दिए हुन्छ भन्ने कन्डिसनमा पुग्दा पनि यो बालेन शाहको कारण मलाई मुखमा राम राम बगलीमा छुराको नीति भयो होइन, मलाई धोका दियो
ए भनेपछि हर्क साम्पाङले श्रम मन्त्री या खानेपानी मन्त्री कुनै एउटा पाए पनि लिनुहुन्थ्यो?
लिनुहुन्थ्यो। उहाँले अझै के बुझ्नु भएको छैन भने
तर त्यो त मैले लत्याएँ, मलाई अफर थियो तर लत्याएँ भन्नु
त्यो त अङ्गुर अमिलो हो, यो तपाईँको मेरो सूचना अनुसार उहाँले लिनुहुन्थ्यो, उहाँलाई त्यहीँ धोका भयो। उहाँलाई अझै पनि के भ्रम रहेछ भने यो किङ मेकर भनेको बालेन शाह मलाई बनाउने नबनाउने उनको हात छ भनेर उहाँलाई भ्रम छ। कठैबरा त्यो होइन है, सुशीला आमै अहिले सम्माननीय प्रधानमन्त्रीज्यू नै अन्तिम निकाय हो, उहाँले तपाईँसँग प्रश्नप्रश्न कुरा गर्नुभयो, भोलि चुनाव लड्ने पार्टी बनाउने मान्छे भन्दा पनि स्वतन्त्र छविको चाहिन्छ, राजनीति नगर्ने भन्ने उहाँको बुझाइ भयो। यो आधारमा त कुलमानजीले पनि अब चुनाव नलड्ने हुनुभयो नि त, मन्त्री हुनुभयो, त्यसबाट रिटायर हुने अवस्था उहाँको पनि देखियो। रामेश्वर खनाल र ओम प्रकाशलाई त राजनीति नै गर्नु छैन होइन, प्रश्न कुरो। रामेश्वर खनालजी लामो समय वर्ल्ड ब्याङ्कको कन्सल्टेन्ट भएर आइएमएफको सिफारिसमा अथवा एडिबीबाट उहाँले कन्सल्टेन्सीमा काम गरेर अब उहाँको म्याडम भगवान्को प्यारो हुनुभयो, अरबौँ करोडौँ करोड उहाँले स्टक मार्केटबाट सेयर ब्रोकरको रूपमा कमाउनु भयो होइन। तर अब अहिले विदुर हुनुहुन्छ, उहाँ ब्याचलर हुनुहुन्छ।
हो।
मैले तपाईँलाई के भनौँ भने अब मन्त्री परिषद 11 सदस्यसम्म बन्ने भनेर
होइन, हर्क साम्पाङले जुन मलाई मन्त्री बन्ने भए चाहिँ भारतीय दूतावासबाट अनुमति लिएर आऊ भनेको त्यो चाहिँ म मानिनँ भन्ने कुरा
ए बाबा यस्तो के फोन गरे होला नि, को को जेनजी भने कुन जेनजी? दुर्गा प्रसाईको पनि जेनजी छ, अर्काको पनि जेनजी छ, कुन जेनजीले फोन गरौँ कसले त्यो त उहाँले भन्नुभएको छैन। त्यो पनि त्यसमा पनि फेरि भारतीय दूतावासकै असीम अनुकम्पामा यदि मन्त्री बन्ने अवस्था आएको सप्रमाण पेश गर्नुहुन्छ भने त सुशीला कार्कीज्यूलाई प्रधानमन्त्रीमा बसिरहने नैतिक अधिकार छैन।
हो।
सप्रमाण भन्नु पर्यो, तथ्यसहित भन्नु पर्यो। अब मैले अङ्गुर खान पाइनँ त्यसकारण त्यो अङ्गुर अमिलै थियो भन्ने सिद्धान्त यहाँ लागू हुँदैन
होइन, तर हेर्नु त श्रम अभियान मार्फत धरानलाई त्यत्रो हराभरा बनाउनु भएको छ, उहाँले यो यत्रो सार्वजनिक सम्पत्ति क्षति भएको विषयलाई पनि 6 महिनाभित्रै जुरुक्क उठाउनुहुन्थ्यो होला। सम्भावना बोकेको नेता होइन हर्क साम्पाङ?
होइन। त्यसो त हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर उहाँले काम गर्नुभएको छ, तर अब मन्त्री बनाइदिया भए पनि राम्रै हुन्थ्यो होइन, उहाँको पनि मन शान्त हुन्थ्यो। अब उहाँ बन्नु भएन, अब उहाँ दुखी हुनुभयो, त्यही कारण रुनुभयो होला उता धरानतिर गएर, त्यही नै देखियो सिन त हामीले होइन। अब मान्छे एउटा शीर्षकमा रुन्छन्, अर्को शीर्षक टाइटल बन्छ। त्यसकारण तपाईँ यति कुरा के थाहा पाउनुहोस् भने उही दुर्गा प्रसाईले पनि अङ्गुर अमिलोको नीति अप्नाए, मलाई दिएको थियो स्वास्थ्य मन्त्री, यो सिस्टम रहिन्जेल खान्न भन्छन्। अब दिएपछि खाँदैनन् भने नेपालमा सुन्नु सुन्नु, नेपालमा प्रधानमन्त्री त्याग गर्ने दुईटा मान्छे मात्रै हुन्।
होइन, अर्को सिस्टम चाहिँ कहिले आउँछ?
एउटा स्वेच्छाले खुसीका साथ त्याग गर्ने गणेश मानजी, उहाँले राजाले जब प्रधानमन्त्री 46 सालपछि अफर गर्नुभयो, उहाँले भन्नुभएछ वीरेन्द्र सरकार म त टोयलेट बस्दै 3 घन्टा लाग्छ, म के को प्रधानमन्त्री हुनु, म हुन्न, गणेश कृष्णप्रसाद भट्टराईलाई बनाउनु अन्तरिम सरकारको प्रधानमन्त्री भनेर उहाँले छोडिदिया हो।
ए
अर्को चाहिँ बढी जान्ने सुन्ने अजासु हुँदा दिएको हातमा आएको प्रधानमन्त्री गुमाउने तारानाथ राणाभाट। तपाईँ चारैतिर हेर्नुहोस्, उनले पनि भनेका छन्, राजाले उनलाई बोलाए, ल ताराजी अब तपाईँले सहयोग गर्नु पर्यो, तपाईँ प्राइम मिनिस्टर हुनु पर्यो, शुक्रबार तपाईँ अब दौरा सुरुवाल कोर्टमा आउनु पर्यो, शपथ लिनु पर्यो प्रधानमन्त्रीको भनेपछि त्यतिखेर अब यस्तो थियो, सूर्यबहादुर त हटिसकेको, लोकेन्द्र बहादुरलाई पदस्थापना नगरेको अवस्था, बिचमा भ्याकुम थियो यो 60 सालतिरको कुरो। अनि तारा भाट चाहिँ सरकार म खुसी छु हुन्छ भने, अनि गिरिजा प्रसाद कोइरालाका गएपछि गिरिजा त महाचतुर, ए ताराजी तपाईँले के गर्दै हुनुहुन्छ, यो तपाईँलाई सभामुखबाट राजीनामा गरेर प्रधानमन्त्री पद दिने भने त संसदको अस्तित्व सिद्धाउने हो, म चाहिँ संसद पुनर्स्थापनाको लडाइँमा छु, तपाईँ चाहिँ आफ्नो सभामुख पद गुमाउँदै हुनुहुन्छ, यो त मिलेन, तपाईँलाई काङ्ग्रेसले कारवाही गर्छ भनेपछि उनले अब चिची पनि हेरे पापा पनि हेरे, अनि गएर राजालाई सरकार अब मलाई दुवै पद बक्सिनु पर्यो, म सभामुख पनि हुने भएँ प्रधानमन्त्री पनि हुने भएँ भनेपछि आ बुझेँ बुझेँ तारा बुझेँ भनेपछि कालो चिया पनि नखुवाइकन निराश बनाएर पठाए। आखिर घर न घाटको तारानाथ राणाभाट भए। उनले अहिलेसम्म आफूले आफूलाई माफ गर्न सकेका छैनन्, मैले किन कुटिलता अप्नाइन, दिएको पद किन खाइन भनेर उनले हरेक दिन आफूलाई एक थप्पड लगाउँछन् रे बुढेसकालको पनि।
ए त्यस्तो छ भने हो भनेपछि अब संविधान दिवस हेर्नु त, देशमा संविधान बनेको 10 वर्ष पछाडि 2072 साल फागुन 3 गते संविधानको घोषणा भएको थियो नेपालमा।
आफूलाई माफ गर्नै सकेका छैनन्।
अहिले 2082 फागुन देशमा 2072 साल असोज 3 गते संविधान घोषणा भएको थियो। अहिले 2082 असोज 3 भोलि शुक्रबार हुँदैछ। 10 वर्षमा संविधान दिवस फेरि हामी मनाउँदैछौँ। यति बेला भारतले पनि संविधान दिवसको अवसरमा शुभकामना दियो नेपाललाई पहिलोचोटि। आज तपाईँसँग संवाद गर्नुभन्दा केही समय अगाडि मात्रै नेपालकी अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की र भारतीय समकक्षी नरेन्द्र मोदीको 30 मिनट जति आधा घन्टा चाहिँ फोन वार्ता भयो भन्ने कुरा आयो। नेपालको यो अप्ठ्यारो परिस्थितिमा हामी नेपालको पक्षमा छौँ, साथ दिन्छौँ भन्ने कुराहरू आयो। कसरी हेर्नु भएको छ पहिलो पटक संविधान शुभकामना पनि दिनुभयो उहाँले, कसरी हेर्नु भएको छ? अब भारत लगायत छिमेकीहरूको अन्तर्राष्ट्रिय मान्यता प्राप्त यो सरकार अब त्यसो भए चुनाव गराउन सफल हुन्छ अथवा के गर्नुभयो, कसरी हेर्नुभयो तपाईँ?
होइन, यो सरकारका केही आधारभूत विशेषता देखियो। भारतले 3 भाषामा शुभकामना दियो र खुद नरेन्द्र मोदीले सुशीला कार्कीजीको नामै लिएर बधाई पनि दिनुभएको थियो यता मणिपुरतिरको एउटा सभामा।
हो हो
हुन त बीजेपीले थुप्रो सिट गुमायो, ऊ आफै एकदमै छटपटीमा छ होइन, भविष्य के होला सोचिरहेछौ, एनडिए सरकार हो यो होइन। अब उता राहुलको पल्ला भारी हुँदैछ, कद बढ्दैछ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा के गरौँ भने भारतले रुचाएको सरकार हो र वेस्टर्नले पनि रुचाएको सरकार हो। खास गरी फ्री टिबेटवाला दलाई लामाले समेत इतिहासमा पहिलोचोटि शुभकामना दिएका छन्।
हो
दलाई लामा आफूलाई सरकार सोध्छन्, निर्वाचित सरकार भन्छन्, निर्वाचित सरकारको प्रमुखको रूपमा दलाई लामाको शुभकामना आइसक्यो।
हो हो
अब हुन त जेनजी मुभमेन्टमा फ्री तिब्बतवाला बारबरा फाउन्डेसनको पनि लगानी भएको जेनजीका ती गुरुङलाई भन्ने कुरा आएको छ। अब त्यो गुरुङ सुरुङ को कसलाई के भयो यो त्यति महत्त्वपूर्ण होइन। तर एउटा कुरो चाहिँ पक्का के हो भने केपी ओलीलाई बाप बैरी सम्झने भारतले केपी ओली सरकारलाई जुनसुकै मूल्यमा तपाईँको टोपल डाउन गर्नुपर्छ, यहाँबाट हटाउनुपर्छ भन्ने सोच्ने मोदी सरकारले सुशीला कार्कीजीप्रति एकदम प्रेम भाव दर्शाएको छ, दयाभाव, वात्सल्यता देखाएको छ। अब यसको विशेष अर्थ होला। र अर्को कुरो चाहिँ म तपाईँलाई के भन्छु भने सुरक्षा परिषदको बैठकमा केपी शर्मा ओलीले राजीनामा दिनुभन्दा 1 घन्टा अगाडि पनि उहाँ बम्किँदै हुनुहुँदो रहेछ। होइन, यो टाउकोमा र छातीमा ताकी ताकी गोली हान्ने त नेपालको प्रहरी र सेना हुन सक्दैन, यो कसले हान्यो भनेर उहाँ बम्किँदै हुनुहुन्थ्यो रे। यो रहस्यको पाटो तपाईँले खुलाउनु पर्यो। कतै नेपाल प्रहरीको नाम बेचेर कुनै सार्प सुटर कुनै अपराधी काहीँ घुसपैठ त भएन भन्ने कुरो यहाँ चासोको विषय छ। किनभने
होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ठ्याक्कै लेख्नुभयो कि अन्तरिम सरकारको प्रधानमन्त्री नेपालकै अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीसँग न्यानो कुराकानी भयो। हालै भएको दुखद मानवीय क्षतिप्रति हार्दिक संवेदना व्यक्त गर्दै शान्ति र स्थायित्व पुनर्स्थापना गर्ने उहाँको प्रयासमा भारतको अटल समर्थन रहने कुरा दोहोऱ्याए भनेर ट्विट गर्नुभयो।
ठिक छ त, ठिक छ। अब यसलाई बाइल्याटरल
भनेपछि अब के हुन्छ? चुनाव पनि हुन्छ, भारत र छिमेकीहरूको साथले अब मान्छे यो सरकार दरिलोसँग उभिन्छ।
यस्तो हो, बाइल्याटरल शुभकामना आदान प्रदान गर्नु, एकअर्काको बिचमा हार्मोनी कायम गर्नु त ठिकै होला होइन। हामीले पेट्रोटिक हुने नाममा अन्धराष्ट्रवाद पनि अप्नाउँदैनौँ। हामी छरछिमेकीसँग सन्तुलित सम्बन्ध, असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा सम्बन्ध बनाउँछौँ। हामी उग्र राष्ट्रवादको झन्डा उठाउँदैनौँ, कसैसँग कोल्टिने कसैसँग झर्किने काम गर्दैनौँ होइन। खुल्लम खुल्ला प्यार करेंगे, खुल्लम खुल्ला वार करेंगे शैलीमा हामी जानुपर्छ। हामी वार त गर्न सक्दैनौँ, प्यार गर्ने हो भने पनि समानताको आधारमा हामी एक इन्च पनि जमिन गुमाउँदैनौँ। हुन त प्रचार त भयो, चुच्चे नक्सा खोइ नवीन श्रीवास्तवजी भारतीय राजदूत जब सुशीला कार्कीजीको कार्यकक्षामा प्रवेश गर्नुभयो त्यहाँ चुच्चे नक्सा गायब भन्ने कुरा पनि आएको छ। राष्ट्रियताको सम्बन्धमा दह्रो खरो उत्रिनुपर्छ, सुशासनमा हामीलाई शङ्का छैन, किनभने यो सरकारले सुशासनको राम्रो झल्को दिइसकेको छ। अब यहाँनिर के छ भने यो दोहोरो पेन्सनको कुरामा चाहिँ बढी मिडियाबाजी भएको मैले महसुस गरेँ। रामेश्वर खनालजी र कुलमानजी भनेको सरकारी कर्मचारी, उहाँहरू पेन्सनर हो। पेन्सनरले चाहिँ दोहोरो तलब भत्ता, मन्त्रीको सुविधा तलब लिन पाउँदैनन्,
होइन, 22 अरब बकेता उठाउने कुरा गर्नुहुन्छ कुलमान घिसिङले। ऊर्जा मन्त्री बन्नु हितेन्द्र शाक्यको राजीनामा दिने तयारी उहाँ मुडमा हुनुहुन्छ भन्ने कुरा नि भयो, बाटो खुला गरिदिए हुन्छ भन्ने हिसाबले आशय राखेको भन्ने कुरा नि गर्नुभयो।
त्यो राम्रै हो। यस्तो डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट असुल्नुपर्ने, उद्योगहरूबाट असुल्नुपर्ने 22 अरब बकेता असुल गर्नुपर्छ। तर केही मान्छेले के शङ्का गरे भने, हेर्नुहोस् है, शङ्काले त लङ्का जलाउँछ। जसरी ओम प्रकाशलाई गाईवाला मान्छे गाई कटुवा भनेर दुष्प्रचार गरे, त्यसै गरी कुलमानजीको दाउपेच भनेको चाहिँ नेपालका उद्योगी व्यवसायीहरूलाई बिजुली नदिएर उद्योग टाट पल्टाउने अनि इन्डियाका सामानहरू खरिद गर्ने, यो खालको प्रपञ्च हो। उद्योग धाराशाही बनाउने भने मलाई यो सोह्रै आना हावादारी कुरा लाग्यो। तपाईँलाई यति कुरा के भनौँ भने 11 सदस्यीय मन्त्रीमण्डलमा को होला नि त? अब मोहनाको पनि चर्चा चल्छ। अब ऊ यति यति लामो कपाल पालेर अस्ति भर्खर इन्डिया भिजिटमा गएको रमेश लेखकलाई ओपन च्यालेन्ज दिने, कहिलेकाहीँ उटपट्याङ कुरा गर्ने, खगेन्द्र सुनारको पनि नाम आउँछ, नाम त मेरै चलाइदिए बेकारमा होइन, खाइन पाई छालाको टोपीलाई। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भनिदिन्छु भने अहिलेको अवस्था एकदम फ्रेजाइल छ, तरल छ। यहाँ त अर्को खतरा के देखियो भने टाइम टु टाइम यदि दण्डहीनता भएर जेनजीको नाउँमा घुसपैठ गरेका अपराधीहरू जस्तै सिंहदरबार जलाए, सर्वोच्च अदालत जलाए, अहिले म पुगेर आएँ महान्यायाधिवक्ताको कार्यालयमा, हाम्रो कृष्णप्रसाद भण्डारीजीको सुपुत्री हुनुहुन्छ सविता बराल भण्डारी, भेटेर आएँ, शुभकामना दिएँ। खण्डहर बनाइदिएका छन् सारा संरचनाहरू, बाल बाल बचेछ एटर्नी जेनरलको अफिस, त्यो पनि तोडफोड त पर्याप्त गरेका छन्, आगजनी गरेका छन्, तैपनि केही न केही संरचना बनेको बचेको छ भन्ने बित्तिकै नेपालको रणनीतिक महत्त्वका स्थललाई छानी छानी तपाईँको जलाइएको छ, खरबौँको क्षति भएको छ। अब सुशीला कार्कीज्यूको अगाडि 6 महिनाभित्र इलेक्सन गराउने असाइनमेन्ट छँदैछ, साथमा सुशासन र भ्रष्टाचार विरुद्ध, दण्डहीनता विरुद्ध पनि उहाँ खडा हुनुपर्छ र अपराधीहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरोमा उहाँ दृढ भएर जानु पर्यो।
हो, होइन, अहिले लास्टमा जाँदा जाँदै पनि अब तपाईँले नै भाडामा म राख्छु केपीलाई भन्नुभएको थियो। अहिले ब्रेकिङ न्युज, एमाले अध्यक्ष ओली फर्किए, गुन्डुमा भाडाको घरमा बस्ने भन्ने कुरा आयो। अब यो एकजना मेरो साथीले स्टार लेखेको, यो सायद उनले कतै न कतै न्युज
ए गुन्डुमा, गुन्डु त महेश बस्नेतजीको एरिया हो।
सोर्स पाएरै लेखेको होला, तर आधिकारिकमा मैले भेटेको छैन।
होला होला।
मान्छे उहाँ अब सार्वजनिक हुने अवस्था आएन बिस्तारै।
होइन, अब कहाँ लुक्ने त, उहाँले त भोलि अनुसन्धान हुन्छ राज्यको तर्फबाट, त्यसमा सहजीकरण गर्नुपर्छ। अब मैले तपाईँलाई अघि नै भने नेपालको कानुन ऐन नियमभन्दा ठुलो अन्तर्राष्ट्रिय कम्पनी हुन्छ, त्यो मान्न सकिँदैन भनेर राष्ट्रियता देखाउनु हो अरे। अनि नेपालको प्रहरीले ताकी ताकी छाती मुटुमा र कञ्चटमा गोली हान्नै सक्दैन, यो कसको काम हो भन्नुभयो अरे। यी सबको रहस्यको पर्दा हटाइदिनु न त केपी ओलीज्यू।
हो, त्यही नै हो।
त्यही रवि लामिछानेको हकमा म यति भन्छु, अब रवि लामिछानेलाई दुनियाँको कुनै तागतले सबभन्दा शक्तिशाली रूपमा उदाउन रोक्न सक्दैन, किनभने उहाँलाई फर्जी मुद्दा लगाएर कतिपय ठाउँमा उहाँलाई विवादमा तानियो, उहाँले सहकारी खोलेको पनि होइन, केही पनि होइन, गद्दारहरूले गद्दारी गर्दै गर्छन्, कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ।
हस्, धन्यवाद पुण्य। होइन, रवि लामिछाने विषयमा चाहिँ अहिले प्रधानमन्त्री सुशीला कार्कीले पनि विशेष चासो राखेको भन्ने कुराहरू आयो।
चासो राख्नु भयो होला, चासो राख्नु पनि पर्छ, किनभने अबको चुनावमा रवि लामिछानेले के त्यस्तो नराम्रो गरेको छ र उहाँले एउटा प्रतिबद्धता देखाउनु भएको छ। बेचारा उहाँको नागरिकताको चर्चा गर्छन् कि रवि लामिछाने नेपालबाट पहिला वंशजको नागरिकता लिएको कुरा ती कुम्भकर्ण निन्द्रा सुत्नेलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि उहाँको रगत नेपाली नै हो, डिएनए टेस्ट गर्दा नेपाली जिन भेटिन्छ। शुभकामना छ, बधाई छ, छिटोभन्दा छिटो रिहा भएर नेपाली राजनीतिमा अजङ्ग रूपमा प्रस्तुत हुनुहोस् रविजी। Thank you. र बालेनजीसँग पनि सहकार्य गर,
होइन, म तपाईँलाई जाँदा एउटा प्रश्न गर्छु। सैनिक ब्यारेकबाट फर्की ओली भनेर अनलाइन खबरबाट भर्खरै न्युज आयो। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सैनिक ब्यारेकबाट फर्किएका छन्।
परिवारजी सुनाउनु।
जेनजी प्रदर्शन क्रममा उनलाई नेपाली सेनाले सुरक्षाको निम्ति नियन्त्रणमा लिएको छ। प्रधानमन्त्री पदबाट राजीनामा दिएर गत 24 गतेदेखि सैनिक ब्यारेकमा बस्दै आएका ओली बाहिर आएका हुन् भन्ने कुरा आयो। यो चाहिँ बाहिरको न्युज छ, भित्रको न्युज अब तपाईँलाई अलिकति भन्छु कहाँ बस्ने रहेछन्, अलिकति यो भित्रै लिङ्क खोलेरै जानुपर्ने भयो। ल अलिकति म पढेर सुनाउँछु तपाईँलाई। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सैनिक ब्यारेकबाट फर्किएका छन्। जेनजी प्रदर्शन क्रममा उनलाई नेपाली सेनाले सुरक्षाका निम्ति नियन्त्रणमा लिएको थियो। प्रधानमन्त्री पदबाट राजीनामा दिएर गत 24 भदौदेखि सैनिक ब्यारेकमा बस्दै आएका ओली बाहिर आएका हुन्। सुरक्षा स्रोतका अनुसार ओली भक्तपुरको गुन्डु सरेका छन्। त्यहाँ उनका निम्ति भाडाको घर लिइएको छ। बालकोट स्थित ओलीको घर भने प्रदर्शनकारीले जलाएका छन्। बालकोटको घर जलेकाले ओली गुन्डु सरेका हुन्। ओलीलाई यहाँ ल्याउने पहल एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले गरेका हुन्। बस्नेतले ओलीलाई भव्य कार्यक्रम मार्फत सार्वजनिक गरिने सार्वजनिक वक्तव्य नै दिएका छन्। हो, यति नै भयो।
यस्तो फेरि केपी शर्मा ओलीज्यूलाई असुरक्षा खडा गरे। अहिले किन आउनु पर्यो? केही समय त उहाँ ढुक्कैसँग ब्यारेकमै बसेर थप सुरक्षाको प्रबन्ध गर्नुपर्नेमा बेकार कसले के गर्छ अब हुन त।
होइन, महेश बस्नेत भन्दै थिए को जेनजी त्यो आतङ्ककारी, हामी सामान्य पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओलीलाई दसौँ हजार युवाहरूका साथ बाजागाजा सहित स्वागत गर्छौँ।
अब ठिक छ। अब यस्तो
संविधान दिवसको दिन हामी देखाउँछौँ।
महेश बस्नेतजीको यो साहस वा दुस्साहस, अब काजी साहबको साहस वा दुस्साहसले भोलि कस्तो परिणाम ल्याउला हेर्नु छ। अब क्षेत्रीमा पनि बस्नेत भनेको सबभन्दा लडाकु हुँदो रहेछ, उहाँले आफ्नो लडाकुपन देखाउनु भएको छ, तर उहाँलाई सुरक्षा चाहिँ अब कतिको गर्न सक्नुहुन्छ, म त उहाँलाई अझै खतरा महसुस गर्छु। त्यसकारण अब उहाँले त्यो महसुस गर्नु भएको छैन होला, किन आउनु पर्या हो भन्छु म त। आउनु भएछ ठिकै छ, अब के गर्ने।
हस्, धन्यवाद पुण्य sir.
Thank you so much.